मलाई एउटा अङ्ग्रेजीको एउटा कहावत, एउटा प्रभाव आयो, ब्लो वान्स वान ट्रम्पेट भन्ने। आफ्नो बारेमा मात्र बढाइ चढाइ गरिरहने। अहिले सम्माननीय प्रधानमन्त्रीमा तपाईँ त सँगै बस्नुभयो होला, चेयर सेयर गर्नुभयो होला, टेबल सेयर गर्नुभयो, कतिवटा कुराहरू विधेयकहरू पास गर्नुभयो तपाईँहरूले। अब दो तपाईँलाई अलिकति आलेखमा जुन 8औं अधिवेशन 9औं अधिवेशनमा तपाईँ इलेक्टेड एउटा उपाध्यक्ष हो, 10औंमा पनि सँगै कार्य गर्नुभयो, कार्य सम्पादन गर्नुभयो, राष्ट्रप्रति धेरै चिन्तित भएर पनि कति लेख्नुभयो, कतिवटा विधेयक पास गर्नुभयो। त्यही विधेयकहरूलाई अहिले हामी देशमा सार्वभौम सत्ता भनेर हिँडिरहेको होला। तपाईँलाई के लाग्छ उहाँमा यो अधिनायकवाद अथवा यो शब्द चाहिँ ठिक छ कि छैन? तपाईँ राजनीतिक विज्ञ पनि, के त त्यो खालको एउटा साइकोप्याथ भन्छ एउटा इङ्ग्लिसमा अर्को, त्यो मनोवृत्ति के भन्दा यो नेपालमा त अब म भन्दा कोही पनि छैन, राजा ज्ञानेन्द्र थिए सकिहाले, अब म बाहेक कोही पनि छैन, राष्ट्रपति त मैले बनाएको मान्छे हुने हो, मैले बनाइदिएको मान्छे हो, त्यो मनोवृत्ति उहाँको दिमागमा छ? तपाईँलाई what do you think?
अब उहाँसँग मैले 2032 सालदेखि चिनजान गरेको। म त्यति बेला विद्यार्थी आन्दोलनबाट केन्द्रीय कारागारमा पुगेका थिएँ, सार्वजनिक सुरक्षा कानुनमा।
हजुर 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 हजुर
म त्यो बेलादेखि चिन्दछु। उहाँका आरम्भिक दिनहरू त्यस्ता थिएनन्। हुन त उहाँ कारागारमा हुनुहुन्थ्यो। हामीले बाहिर आन्दोलन सशक्त नगरिदिएको भए, सङ्गठन नगरिदिएको भए सम्भवतः उहाँका दिनहरू कारागारमै बित्थ्यो होलान्। अब तर हामीले बाहिर सङ्गठन त निर्माण गऱ्यौँ, जेल कारागारमा आउने जाने त चलिरह्यो होइन। त्यसो भएर तर पछिल्लो कालमा जब उहाँ चाहिँ अलिक शक्ति निर्माणमा जान लाग्नुभयो हरेक दृष्टिकोणबाट, साधन स्रोत सबै दृष्टिकोणबाट, त्यसपछि उहाँमा त्यो निरङ्कुश चरित्र एकदम व्यापक तीव्र भएको देखिन्छ। हुँदाहुँदा उहाँले यतिसम्म भन्नुभयो, दुईटा शब्द हामी हेर्न सक्छौँ उहाँमा त्यो शक्तिको एक प्रकारको उन्माद पनि भन्न सकिन्छ। उहाँले के भन्नुभयो भने ओली बिनाको एमालेको परिकल्पना नगरे पनि हुन्छ। अनि मैले एउटा प्रश्न गरेँ, त्यसो भए यदि प्रकृतिमा विश्वास गर्ने हो भने अब उहाँले कहीँ दुनियाँमा अजर अमर गर्ने औषधि कहीँ पत्ता लगाउनु भएको छ भने त भन्नु पऱ्यो, होइन भने म पनि एक दिन यो संसारबाट बिदा हुन्छु, उहाँ पनि हुनुहुन्छ, सबै हुन्छौँ, यो प्रकृतिको नियम हो। त्यसो भए ओली बिनाको एमाले हुँदैन भने त उहाँ चितामा चढेको दिन त एमाले पनि चढ्ने त्यो हो त भनेर मैले प्रश्न गरेँ एउटा।
कस्तो भाषा है?
अनि दोस्रो उहाँले के भन्नुभयो भने 20 वर्ष कसैले चियाउनु पर्दैन, अर्को त्यस्तो बोल्नुभयो। यी यस्ता भाषाहरू भनेको यो हेर्नुहोस्, एकदम तानाशाही प्रवृत्ति भएको मान्छेहरू मात्रै बोल्छ।